हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आशा छ एकदमै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने। अनि हामी पनि एकदमै तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। सदा चाहिँ अब नयाँ ब्लगको साथमा म फेरि पनि आइसकेको छु। म चाहिँ अहिले भर्खर भर्खर उठेको, सबैलाई मर्निङ भन्ने बिर्सेछु, सबैलाई मर्निङ होइन। भर्खर भर्खर उठेको। अनि शर्मिला चाहिँ यतै के गर्दैछ?
गुड मर्निङ, नमस्कार सबैजनालाई।
यो चाहिँ हाम्रो पल्लो घरको भाइको छोरी आज धरान जाँदैछ,
खै
अनि कोरीबाटी चट्ट पारेर पठाउँदैछिन् हाम्रो शर्मिलाले। आज चाहिँ हामी अब त्यस्तै हो, गाउँमा मकै आलु रोप्ने सिजन भयो कि अब आलु दनादन रोप्ने सिजन भयो, मकै छर्ने सिजन भयो। अब हाम्रो लेखमा अलिक छिटो छिटो नै छर्छौँ, छिटो छिटो नै रोप्छौँ होइन। अनि आज चाहिँ हामी गोरु जोत्छौँ मजाले। गोरु जोत्ने मेरो खेताला छ तल हाम्रो जेके दाइ, जेकेले आज दह्रो गोरु जोत्छ।
लु जाऊ झारोले लुक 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 जाऊ।
अनि हेर्दै गर्नु होला हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म मजाले हेरेर हामीलाई साथ दिनु होला है त। ए शर्मिला राईले चाहिँ कपाल गर्दैछिन्। Hello morning.
Morning साथीहरू, गुड मर्निङ, नमस्कार।
आमा कस्तो ब्युटिफुल देखेको
मुखै धोएको छुइनँ हौ म त, उठेर झाडु लाउँदा उ गर्दा नानी आएछ र कपाल कोर्दा, कपाल कोरेर मुख धुनु पर्यो।
बिहान बिहान त। कस्तो राम्री देखेको, हाँस त एकचोटि।
हाँस्नु अहिले आमामा
आमा हाँस नि हाँस त भनेको चाहिँ मान्छे लास्टै ज्ञानी छ हाम्रो शर्मिला यार।
आयो ऊ लट्टेछ।
मैले जे भने त्यही मान्छ कि फेरि मान्नु नि पऱ्यो नि त होइन। ओके, यता पानी सानी रेडी भइसकेको छन्। सुँगुरलाई झार पनि बसाइछिन् शर्मिलाले। यहाँ चाहिँ मेरो चिया छ, ग्यास्ट्रिक निर्मूल हर्बल चिया सिल्भर 6। ए शर्मिले पानी खान आऊ, ए पानी खान आऊ न। है के गर्छ मुखै नदिएलेसम्म बस्यो शर्मिला राई ठिकै। आज राति सपना देखेको त यार खतरा सपना देखेको थिएँ मैले गाइजहरू। मेरो सपना सुनाउँछु है म तपाईँहरूलाई। म चाहिँ के ठुलो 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 रुखमा चढ्दै थिएँ, गुटुङ गुटुङ गुटुङ, सकी नसकी सकी नसकी चढ्दै थिएँ चढ्दै थिएँ चढ्दै थिएँ, मरि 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 चढ्दै थिएँ होइन। लास्टमा टुप्पीमा पुगेको थिएँ। टुप्पीमा पुगेर यस्तो सबै देखिन्छ अरे गाउँहरू पुरा। म चाहिँ सबैभन्दा माथि, अरूलाई चाहिँ यस्तो तल हेर्दै थिएँ त झसङ्ग बिउजिनिसकेँ। यस्तै छ अब गाउँघरतिर होइन, के गर्ने अब, धमाधम काम सुरु हुँदैछ। अब हाम्रो लेखमा खासै काम हुँदैन, त्यही हो आलु मकै रोप्ने छर्ने। अब कोदो सोदो रोपिँदैन, धान सान रोपिँदैन। हामी एकदम सोखी मान्छे हो। सोखी भन्दा पनि हाम्रो त्यो धान फल्दैन क्या, त्यही भएर हामी चाहिँ धान सान रोप्दैनौँ। कोदो सोदोहरू पनि फल्दैन, अलिक तल केही तलतिरदेखि फल्छ। शर्मिला आइपुगेछ, पानी खान्छ अब शर्मिला राईले।
झाडु तताउनु भएको त
हिजोको झाडु तताइदिएको नि
पानी अलिक लाउनु पर्छ नि त कि
लगाएको, अहिले ततेपछि लाउँदा नि हुन्छ त, दिने बेला पनि। तातो पानी जाडोमा है, तातो पानी पिउनुहोस् तपाईँहरूले पनि दर्शक साथीहरू, एकदमै स्वास्थ्यको लागि राम्रो। प्रशस्त मात्रामा पानी पिउनु होला। बिहान बिहान खाली पेटमा पिउनु राम्रो, अझ राम्रो। हाम्रो चाहिँ बिहान खाजा खाइँदैन, यही पानी हो खाजा। मेरो चाहिँ अहिले ग्यास्ट्रिकले गर्दाखेरि चिया खान्छु, शर्मिलाले चाहिँ पानी।
मेरो खाजा।
यसको चाहिँ खाजा जस्तो छ फेरि। शर्मिले म गएँ है। ओके दर्शक साथीहरू होइन, आज चाहिँ हामी गोरु जोत्दैछौँ तल मकै बारी छर्नको लागि। मकै चाहिँ अहिले छरिँदैन, अहिले चाहिँ जोतेर रेडी गरिराखिन्छ। त्यही भएर म चाहिँ त्यहाँ आलु पेँडालु सबै निस्किन्छ कि, अनि त्यही भएर टिप्नलाई म जाँदैछु। शर्मिला चाहिँ एकछिनमा आउँछ होला। टुङ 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 धुलो उठ्छ यहाँ, मास्क लगाउनुपर्छ मजाले।
आएर पनि जोत्नु थाल्नु भएछ हाम्रो मिस्टर ज्याके। जोत्नु थाल्नु भएको हो र?
आइजको टोकटोके ल्याउनु भने त टोकटोके।
के किन टोकटोके? म ल्याइदिन्छु नि, किन?
ए फाली भएछ हौ, झन् निक्ली भएछ।
के भएछ? आलु कतिको निस्किँदैछ हौ? आलु टिप्नुपर्छ।
छ थुप्रो
ओ थुप्रो जोतिसक्नुपर्छ होइन,
एकैछिन ल ल ल
आलु टिप्नु पर्ने। दियो जयकुमारले कसम लास्टै।
दिदी
ल है साथीहरू, हामी चाहिँ यसरी बारी जोत्छौँ मजाले। अब चाहिँ यो पल्ला हामीले जोत्न सक्नु लाग्यो। यहाँदेखि चाहिँ हामी तलतिर जान्छौँ फेरि। अब यो जोतिसकेपछि चाहिँ यहाँ फेरि लेँडुका भन्छ कि, यो डल्लो फुटाउनको लागि लेँडुका तान्नुपर्छ।
ओ राजा
हो र। ल हेर्नुहोस् है, यस्तै छ गाउँघरतिर आलु मकै छर्ने बेला भयो। तनातना पानी धुलो उडेर पानी परेको नपरेको धेरै भयो, तुवालो लागेर पुरै कुहिरो जत्तिकै भइरहेछ। गोरुहरूले खतरा दियो कसम।
पानी पर्यो
हँ?
हुन्छ हुन्छ।
के भयो? त झेस डढाउनु हुँदैछ बाङ्गा। आमामा कहाँ अहिले झेस डढाएको हावामा यार। सक्ने बेला बदमास गर्छ गोरुहरू पनि यार। थोत्रे थोत्रे भनेर कसले भन्छ तपाईँलाई? ल है दर्शक साथीहरू, हेर्नुहोस् यसरी टक्क बारी मलाउने गाई भैँसी राखेर नि यसरी घाँस सास झ्यास झुस जडाएर टक्क मलसल छराएर फर्र जोतेर आलु मकै लाउँछौँ हामी चाहिँ। पुरै अर्ग्यानिक आलु मकै उत्पादन हुन्छ हाम्रो, कुनै युरिया डिएपी त्यो विकासे मल सिकासे मलहरू कुनै प्रयोग हुँदैन। हाम्रो चाहिँ शुद्ध गाई भैँसी अनि सुँगुरको मल होइन बाङ्गा?
अर्ग्यानिक हो।
यता शर्मिला राई पनि आइपुगेछन्। के ल्यायो केटीले यार? चिसोहरू ल्याएन?
आउनु दाजु चिसो खानु। जम्बुर त सकेको रहेछ सानो लिएर।
ल शर्मिलाले बाह्रो बजायो।
दाजु त्यहाँ मेरो पछि फुल रोप्नु।
म बनाइहाल्छु।
यो बाह्रो बजाउनु भन्छ हाम्रो चाहिँ होइन। यो चाहिँ एकचोटि काम गरेपछि 12 बजीतिर चाहिँ चिसो सिसो खानुपर्छ कि तिर्खा लाग्छ। ए घाम त है आम्मामा।
हामी त यसै ठिक छ।
दाजु चिसो खानु न।
हुन्छ हुन्छ ल।
यहाँ चाहिँ मेरो ग्रिन टी, म चाहिँ खालि टीहरू मात्रै खान्छु कि, ग्रिन टीहरू चियाहरू। लिउ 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 लिउ। सुन्तला सिजन पनि जाएर हावा त चलिहाल्छ नि।
आमामा अब हावा चल्न थाल्यो नि धुलोले।
टुङ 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 हावा चलेर के आम्मामा साह्रो मजा लाग्छ है हावा चल्दा चाहिँ मलाई चाहिँ। फेरि
ल अन्त 2-3 दिन भइसक्यो त
त्यो बुढी मान्छे
होला।
त्यो काली होला अहिले त्यो त
ए होला, टिकटकमा तलदेखि आएको नि होइन, पुऱ्याएर खुटी पुऱ्याएर होला।
होइन, अर्पण चाहिँ के लिन आएको नि?
चुरोट।
टीमै खाँदैछ सबै कुरा।
ल यता चाहिँ अब यो चाहिँ डल्ला निक्लेको छ नि त हल्का, यो डल्ला मर्नको लागि चाहिँ प्यारका लाउनु भन्छ यसलाई चाहिँ।
पाइला पाइला गयो।
त्यो दाजुहरूकै हो गोरु दाजु।
ठुल्ठुलो भइसक्यो हौ आफूले जोड काम।
धुलोले चाहिँ नि मार्ने रहेछ।
ल,
ल, म यता हल्का ठेलिदिन्छु।
ए गोरु झरी जान्छ हौ त अनि फेरि।
जाँदैन।
हिँड भाइ, हिँड हिँड।
यहाँ चाहिँ यसरी लेर्का डल्ला फुटाएको, यो चाहिँ लेर्का लाएर डल्ला, तर खासै डल्ला छैन रहेछ हौ बारी, मलिलो मलिलै रहेछ हाम्रो बारी।
भित्तापट्टि छ नि गराउने।
लाउ ल
केटाले घर काटेको।
हावाले आँखाभरि धुलो पसेर आमामा भित्रतिर चाहिँ खतरा डल्ला आएछ है। लु हेर्नुहोस् है साथीहरू, बारीमा डल्ला कति धेरै निस्केको।
उता उता उता।
उधो उधो मेलो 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 उधो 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 हान्नु खोज्छ त। ल यहाँ चाहिँ तल्लो कालले चाहिँ जोतेर सक्नु भएको छ हाम्रो जयकुमार दाजुले। अब माथिल्लो कालीमा जोत्नको लागि चाहिँ निकाल्नु हुँदैछ, हेर्दै गर्नु होला है त। गाह्रो छ गाउँघरमा कमाइलाई खानलाई है, पानी परेको छैन, बारी सुकेर टङटङती धुलो उडेर हावा चलेर पानी नै परेन। त्यत्तिकै अब जोतेर मकै चाहिँ अलिक पछि लाउने हो। अहिले चाहिँ यो बाँझै मात्रै जोतिराखेको।
बरु अलिक
अब झन्डै लरी झऱ्यो मको। बोय हरे बोबो जा बोबो ए जा बोय बोय। उदो उदो छ छ उदो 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 छ।
जाऊ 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 घुम्छ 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 घुम्छ। आमामा धुलो।
के साह्रो फेरि यो डाँडामा हावा चलेको त। राम राम राम। छेउ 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 उदो उदो छेउ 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 छेउ। ल यता चाहिँ आलु पिरालु टिप्नु भएको छ अनिन्द्रले। यहाँ छ पिरालु आलु। अब म चाहिँ खाजा पकाउनलाई जाँदैछु अनि मैले चाहिँ आलु पिरालु अलिकति लैजाउँ भनेर, तर कस्तो राम्रो खालको छैन कि हो पिरालु त, चिप्ले पिरालु जस्तो छ त के होइन। आलु पिरालु पिरालु आलु सबै माउ परेको खस मात्रै छ छिपिएको। ल म चाहिँ अब यता खाजा पकाउनलाई घरतिर जाँदैछु। यहाँ चाहिँ अनिल राई र जयकुमार दाजु चाहिँ आज बारी जोत्नु हुँदैछ, अनिल राई चाहिँ आलु टिप्नु हुँदैछ। अनि म चाहिँ यहाँ आलु र पिरालु पनि छ थोरै, अनि मैले चाहिँ इस्कुस पनि बसाइराखेको छु। खाजा पकाउनलाई जाँदैछु। अनि हामी चाहिँ यस्तै खाजा चाहिँ खान्छौँ, हाम्रो गाउँको अर्ग्यानिक खाजा। जयकुमार दाजुलाई चाहिँ म थोरै चाउचाउ साउचाउ अन्डाहरू बनाइदिनेछु, हेर्दै गर्नुहोला। गोठाला गर्नुभएको आमा? भैँसीले हान्छ कि के हो नि, पर पर गर्छ त। कुन चाहिँले आमा? ए हो, म त डर लाग्छ कस्तो के, मलाई त भैँसीले कस्तो हेरेको त फेरि हान्छ जस्तै। ए यता चाहिँ हाम्रो आमा गोठाला गर्नु हुँदो रहेछ पोलोहरू। हजुर यसले चाहिँ हान्नु खोज्छ है। ल म चाहिँ घरमा पुगेको छु खाजा पकाउनलाई। यता चाहिँ हाम्रो भाइहरू आउनुभएको रहेछन्। यता चाहिँ हाम्रो भाइहरू, यता चाहिँ हाम्रो थाक्का खेतीको लागि आउनुभएको भाइहरू हुनुहुँदो रहेछ। यतातिर चाहिँ डान्स त खतरा गर्नुहुँदैछ त नि।
अहिले गएर भरे भएको।
यता हाम्रो भाइहरू उमेश भाइ खतरा नाच्नु हुँदैछ नि।
डान्स के।
ल यता चाहिँ मैले खाजा बनाउन लागिरहेको छु। यो चाहिँ मेरो खेतालाको लागि हो। यो करेन्ट अनि रमपम अनि यहाँ अन्डा रहेको छ दुईजना। अब यसलाई चाहिँ म पकाउने छु। अनि बाहिर चाहिँ मैले किन नपकाएको भने हावा चल्दैछ नि त बेसरी, त्यही भएर भित्र बनाउन लागिरहेको। यता कराई पनि बसाइसकेको छु मैले। ल यता चाहिँ अन्डा छ है। ल यहाँ चाहिँ अब तेल तातिसकेको छ। यहाँ चाहिँ अब तेल तातिसकेको छ। अन्डा झरेर यो चाहिँ खेतालाको लागि मात्र हो, हामी चाहिँ खाँदैन नि त। ल अन्डा चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ चाउचाउ पकाउने छु फेरि। ल अब चाहिँ मैले अन्डा पकाएर रेडी बनाइसकेको छु। अब म चाहिँ यो पकाउने छु, यो चाउचाउ। वाउ करेन्ट पिरो चाउचाउ बनाइदिने छु खेतालाको लागि। पिरो पिरो चाउचाउ चाउचाउ। हावा चलेर हावा चलेर आगो फुक्नु दिँदैन हो। तल्लोपट्टि आगो फुकेको सधैँ हावाले एकदमै डिस्टर्ब गरिरहेको छ नि त अहिले चाहिँ। अनि आगो फुक्नु एकदमै हावाले दिइराखेको छैन। अनि त्यही भएर मैले चाहिँ भित्र बनाएको यो चाहिँ खाजा चाहिँ। अनि कस्तो उराठ लाग्दो हावा चल्छ हो घरिघरि त, म त उराठै लाग्छ कि भनेर पनि के भन्नु, जाउँ भने कहाँ जाउँ। यहाँभित्र आगो फुकेको आगै बल्दैन, आगै बल्दैन। चौकामा फुक्ने बानी, चौकामा चाहिँ थोरै दाउराले पनि आगो बलिरहन्छ। एउटा किचन बनाऊ भनेको गतिले किचन बनाउन पनि सकिरहेको छैन हो। हावा चलेर धुवाले धुवा भएर धुवा भएर आगो पनि बल्दैन। दाजु कतिको पिरो खानुहुन्छ? चाउचाउ मिल्दैछ, पिरो करेन्ट करेन्ट चाउचाउ करेन्ट जस्तै पुरा। र यता चाहिँ खाजा रेडी भइसकेको छ यहाँ, पिरो पिरो करेन्ट चाउचाउ। यसलाई चाहिँ म यहाँ लाएर लाने हो, यहाँ चाहिँ सजिलो हुन्छ नि त टिफिन गाडीमा चाहिँ चट्ट।
ल यहाँ चाहिँ चाउचाउ रेडी भएको छ। अनि यो चाहिँ यहीँ लगाइलाने हो यो अनिल पनि। अनि यसले यहाँ छोपेर लाँदा त धुलो पसेन नि त होइन साथीहरू। अब म चाहिँ खाजा लगेर आलु पिरालु पनि छ। यो चाहिँ एकदम अर्ग्यानिक खाजा हो। आलु पिरालु इस्कुस छ, सबै छ। खाजा हेर्नुहोस् है, खाजा सबै रेडी भइसकेको छ। यता सबै मैले लगेर जाने हो, म चाहिँ जाँदैछु। ल खाजा रेडी बनाएको छु। यहाँ छ खाजा, अनि यहाँ छ इस्कुस खाजा भइहाल्यो। अब म चाहिँ खाजा लगेर जाँदैछु है त। ल म चाहिँ खाजा लगेर अब जाँदैछु मेलोतिर। खाजा बनाउनुमा चाहिँ निस्केको धुलो। अनि यहाँ चाहिँ थाक्थलो सिरियलको सुटिङ खेल्नु हुँदो रहेछ, सुटिङ सिरियल के भन्छ सुटिङ गर्नु हुँदो रहेछ। अनि त्यही भएर आज चाहिँ अलिक मलाई चाहिँ ढिलो ढिलो भयो खाजा बनाउन। अनि उहाँहरू सकेर गएपछि मात्रै मैले चाहिँ खाजा बनाएको। भोकाइसक्नुभयो होला है, अनिल राईले कराउनुहुन्छ अहिले, अघि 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 गएको कहाँ गयो भन्नुहुँदै होला। म चाहिँ खाजा लगेर जाँदैछु, अलिक ढिलो भयो। उहाँ चाहिँ छिट्टो रिसाउनुहुन्छ नि त अनिल राई चाहिँ, टाइम टाइम टु टाइम हुनुपर्छ अनिल राईलाई चाहिँ। जाँदैछु अब म चाहिँ खाजा लगेर। आमा बाफ्रे, के साह्रो हावा चलेको हो। ला भैँसी त बाटोमै रहेछ, भैँसी त बाटोमै रहेछ नि, हान्छ कि मलाई। भैँसीले चाहिँ यहाँ तल हान्दो रहेछ। अनि त्यही भएर म चाहिँ भैँसी त नि काकीले अनि के साह्रो हावा चलेको नि आज। ए हो, खाओस् न बिरालो त हुन्छ। यहाँ पनि मेरो पछि जोत्नु लाएर अदुवा पो रोपिदिनु पर्यो भन्दैछु। आउन है खाजा खान। इस्कुसहरू सब आउनु न। ल म चाहिँ मेरोमा आइपुगेँ। लु खाजा खान आउनुहोस् है। अनि कता त? अनि म त अनि यतै होला भनेर यतै लिएर आएको नि।
पल्लो छेउतिर फेरि
पल्लोपट्टि जानु दाजु।
हावाले खोइ त आँखै भएर
अनि म त यतै होला भनेर नि। फेरि माथि सुटिङ गर्दो रहेछ, अनि अलिक ढिलो पनि भयो नि आज। सुटिङ गरेर जानुभयो।
कति बजेर
अर्कै भयो नि।
आलु पिरालु यहाँ अनिल राईले टिप्नु भएको रहेछ नि यहाँ। यता चाहिँ गोरुलाई घाँस काट्नु हुँदैछ। यता चाहिँ गोरुलाई खाजा, यो चाहिँ घाँसै छैन त नि यसमा त, यस्तै दिनु।
हावा त
गोरुको खाजा पातलो रहेछ त घाँसै। कतिखेर दिन्छन् भनेर कुरिरहेको छु।
ठुलो भएको अब यो हावा।
नखाएको लानुहुन्छ नि भरे घरतिर। यता चाहिँ गोरुको खाजा दिनुहुँदैछ। खाजा गोरुलाई खाजा दिएर मान्छे पनि खाजा खाने
हाम्रो चाहिँ खाजा खाने टाइम हो। हावाले आज आमामामा हावा सानो चलिरहेको छैन हावा रेस्टुरेन्ट। यतै बसौँ न यहाँ सबमा चट्टैसँगले। चाहिँ हाम्रो इस्कुस हो।
कति भनेर
ल ल्याउ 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 खाऊ, के गर्नु,
चिसो पानी है।
खानु पर्यो नि त चिसो।
ए ल
नि
ल यता चाहिँ हाम्रो खाजा खाने टाइम। तपाईँलाई चाहिँ पिरालु बिसाउँछ झन्, तपाईँ नै पिरालु अघेर खस्नु हुँदैछ। इस्कुस खानु न पहिले।
किनभने एक दुईजना
इस्कुस खानु पहिले, अनि पिरालु पनि छ लगाएको छु। अस्ति पल्लोहरू काकी पनि।
आँखा साखा टाली गएछ।
जान्छ।
यसचोटि अलिक चाँडैदेखि खतरा आलु इस्कुस पनि खाने।
मिठो रहेछ त।
खाजा खाएर अब सकेको छौँ हामीले। अनि अब जोत्नलाई अलिकति बाँकी छ, उहाँहरू चाहिँ जोत्नुहुन्छ, हामी चाहिँ घर जाँदैछौँ। ल हिँड्न अस्ति हौ त डेक्ची बोकेर हिँड् त। अब अनि म चाहिँ घरमा गएर खानासाना बनाउँछु। ल गयौँ हामी त घरतिर।
कता गोरु कता गयो नि?
हावा चलेर के घरमा पनि आगो फुक्नु पनि।
हेर त
हजुर मासु त के को खै, लोकल कुखुरा दाजु खानुहुन्न।
मासुहरू पकाऊ, अन्डाहरू फ्राई गर। म खान्न अब।
कस्तो हिजोतिर भोजपुरदेखि मासु मगाउनु पर्ने थिएछ, बुद्धि नै पुगेन।
अन्डा उसिनेर बनाऊ न दाइलाई जोडले फ्राई गरेर अन्डा उसिन्नु अनि फ्राई गरिदिनु।
अन्डा उसिनेर फ्राई गरिदिनु। हस् हस् हस्।
लगेर जान्छ दुई त बजेको छैन।
2 बज्यो नि दाजु, छिटो छिटो गर्ने, छिटो छिटो खाने, मिठो मिठो खाने, तर आगै बल्न दिँदैन हावाले। त्यही तनाव छ मलाई चाहिँ,
मेरो तनाव छ, भरे बेलुकालाई जानु दिनुपर्ने।
तनाव छ। दाजुको पनि लगेको, मेरो लगेको, तपाईँको त घरमै छोडेछु है मैले फोन। लगेको लगेको गयौँ हामी त।
हावा चलेर आमामामामामामा दर्शक साथीहरू यस्तो छ हाम्रो गाउँघरतिर। चैत वैशाख नलागि नै यसचोटि त हावा चल्न थाल्यो, कति छिटो चल्यो चल्यो यार। हामीले चाहिँ गोरु सोरु जोतेर आइसकेको छु म चाहिँ घरमा। हाम्रो जेके दाई चाहिँ गोरु पुऱ्याउनु जानु भएको छ घरतिर, अहिले एकछिनमा आउनुहुन्छ खाना खानलाई। अनि शर्मिला चाहिँ खानासाना बनाउँदै छिन्, साग टिप्ने गएको छिन् होला, कता गएको छिन्। साग दाल भात अन्डा तरकारी चट्ट बनाएर गर्दै खाने हो नि होइन। मजाले दिनभरि आलु टिप्दा टिप्दा घोप्टेर टिपेको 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 के पुरै पिँडालु आलु टन्नै हुन्छ यार, कसले खाने त्यो अब यार, सुँगुरले खान्छ सबै। बजारतिर बिक्री गर्ने ठाउँ पनि छैन हाम्रोमा, बजार टाढा पर्छ होइन। यता चाहिँ दाल पकाइरहेको छ शर्मिलाले। ए के आइहाल्यो नि शर्मिला, साग लिनु गएको छ भनेको थिएँ मैले, साग नै लिनु गएको रहेछ। म चाहिँ कता गएछ भनेको। आम्मा साग पनि यो फ्रीको सागै साथी हो, फ्रीमा यसरी हाम्रो गाउँमा चाहिँ खानु पाइन्छ सागहरू।
राम्रो छ हौ त्यो माथि चाहिँ तरकारी
यति सागलाई त काठमाडौँमा पर्छ ल 1000-1500 है, कहाँ फेरि यस्तो अर्ग्यानिक पाइन्छ त होइन।
हावाले धुवाले
पुग्छ त त्यत्रो कुकरले कतिजना।
अनि दाजु त
ए
होइन, यहाँ त त्यो कुकर हुन्छ नि।
खाना पाक्दैछ अब हाम्रो चाहिँ यो बेलुकाको खाना। हामी काम साम गरेर बेलुकाको खाना खानको लागि खाना बनाउँदैछन् शर्मिला राईले। अलिअलि चाट्दिएको भए हुन्थ्यो नि, त्यो बिचराहरू कराएको कराएको खस्किन्छ नि बाटो।
अब लाउनु बेला त हुँदैछ
के सन्तुराम खाना पाक्दैछ हाम्रो त।
अब अलिक हावा रहोस् अनि मात्रै।
ल अन्डा यहाँ चाहिँ बोइल गर्दैछ शर्मिला राईले। यो चाहिँ खेतालाको लागि। शर्मिला राई पनि खान्छिन् होला, म पनि खान्छु एउटा त। ओके ल तात पर्यो है। आमामा
हजुर यता चाहिँ अन्डा पाकेर रेडी भएको छ।
तात अन्डा पाएकै छ त्यो अन्डा, बोइल गरेको अन्डा। आमामामा दामी,
उसको मासुसँगै गयो त।
मासुसँगै गयो होइन ल,
हो।
मासुसँगै गयो भन्दा त ब्याट्री सकिनु लागेको छ कि के हो यो। आऊ क्या दामी अन्डा, अन्डा खाऊ अन्डा। ओके के आउँछ यस्तो? ल है दर्शक साथीहरू, हामी चाहिँ खाना पिना बनाउन रेडी गर्दैछौँ। अन्डा सन्डा उसिनेर अब सागहरू पकाउँछौँ। यता खाना रेडी भइसकेको छ अनि खान्छौँ मजाले होइन। नेवानी कटले भयो साग दामी छ त, मिठो छ तिनीहरूको साग है।
पानी छैन, पानी लाउनुको त हुन्छ होला, पानी नै छ।
अब कसम नि।
दाउरा सुकेको छ नि।
ल यहाँ चाहिँ काटेर रेडी भइसकेको छ। दामी है। तरकारी पाक्दैछ है हाम्रो बेलुकाको खाना। यहाँ खिच्नलाई गाह्रो भएर लाइट आफै पक्री आफै फ्युज है, समस्या हो दर्शक साथीहरू, के गर्नु होइन। बिहानदेखि सुरु गरेको हाम्रो भिडियो अझैसम्म सकेको छैन। कस्तो लाइट आएछ?
त्यसलाई छोप्ने बलिलो के हो? यसलाई छोप्ने बलिलो के हो?
ए अर्को लाइट तपाईँले भन्नु
राखेको नि।
ल
साना फोटोलाई
यता चाहिँ अन्डा फ्राई गर्दैछन् हाम्रो शर्मिला राईले।
लेखको बाउले लेखको बाउले
चलाउनु।
हजुर
तपाईँ पनि खानुहुने अन्डा?
उसले
राखिदिउँ भाइलो।
राखिदिउँ न एउटा,
एउटा मात्रै,
मेरीमा भाइटिनु
एउटा मात्रै खानुहुने हो।
खाउँ कि नखाउँ अन्डा खासै खाउँ।
ल म चाहिँ खान्न।
पनि हामीलाई चाहियो भने लिउँ ल।
सब्जी छैन हेर्छौ, त्यो बेसार त डढी त हाल्छ ल्याएर।
आफूलाई छोडेर गएको पुर्खालाई पनि
जाप्रा दिने भनौँ न।
हो, त्यसलाई चाहिँ हाम्रोतिर थलो भन्थ्यो।
थलो हामी थलोमा नुन दिउँ भन्छौँ नि त वस्तु बाउलाई।
हाम्रो
त्यो चाहिँ त्यो थलो भने चाहिँ यस्तो गरेर त्यो चाहिँ
हो होइन
नबुझ्नेले त के हो कि नि थाकथलो, त्यसको अर्थ शब्द अर्थ चाहिँ के हो भन्नु खोजेको?
यो थाहा थलो भनेको सब त भाषामा छ नि त।
होइन होइन,
सबै
होइन,
नेपाली नै यो साहित्यिक शब्द हो कि।
थाप थलो
साहित्यिक शब्द हो नि, सबै भाषालाई सबै जातिलाई सबै उसलाई युज हुन्छ।
चलाइरहेको भने काँसको थाल सफा हुन्छ, तर चलाइ नै हरेन हरे मस्काउनै सकिँदैन।
है फुपू, फेरि गनाउँछ अरे के त्यो नचलाइराखेको थाल ह्वास्सै भन्छ अरू खानेहरूले,
गनाउँछ कस गनाउँछ त्यसमा काँसाकै हो।
अनि त्यही भएर ब्रिन्जल बसाएको सिठी लागेन आज यो भात काँचै छ कि काँचै छ भन्नुहुन्छ।
कहाँ भन्दैछ।
खाना खाने टाइम भयो हाम्रो, अब हामी चाहिँ खाना लिँदैछौँ।
सकियो।
अर्ग्यानिक दाल साग, रायो साग,
तर हाम्रो खान्कीमा पर्नुभयो नि, हामी त एकदम साधारण हो।
अन्डा।
खुवाइ दाजु फुपू
सधैँ खानेपछि त्यो राम्रै रोग लाग्यो चाहिँ।
रोग लागेर एकदम हाम्रो चाहिँ खुवाइ चाहिँ त्यस्तो छ।
ठिक छ एकदम।
म त जस्तो पनि हुन्छ, मलाई हात त रोग लाग्छ।
ए हो,
पहिला त
मोटो
ए
पेट चाहिँ थिएन है,
ग्यास्ट्रिकले अहिले त अनि केही खानै मिल्दैन यसो अन्डाहरू चिल्लो।
मोटेपछि ग्यास्ट्रिक लाग्छ अरे हौ,
ग्यास्ट्रिक यस्तो रहेछ,
मोटेपछि लाग्छ अरे हौ। एक्सर्साइज चाहिन्छ।
एक्सर्साइज चाहिँ चाहिन्छ कि इनर्जी लस चाहिन्छ कि त।
मलाई अन्दाज अनि त के उता पुगेको थियो गोठ बुढोको मेरो तल्लो बारीमा गइन्छ बुढो पुरा रोटीहरू पानीहरू बोकेर ग्यास्ट्रिक लाग्छ गडा। अनि पुरै मैले पुरा के लाने कि खाजाहरू रोटीहरू म त गाउँको पिठो लान्थ्यो पानी खाने के पछि
फुपू
माम त धेर हुन्छ।
खानु न यति, खानु न,
भोक अहिले त निकाल, अहिले म त भोक
पछि पुरा ग्यास्ट्रिक
खानु न, खानु न।
अहिले चाउचाउ दाजु भर्खर उमाल खाँदै थिएँ, भात निकाल्नु न भात।
खाना पनि दिएको त
थोरै दिनु नि त फुपूलाई अलिकति।
आज त भोक सिधै खन्नु आएको त चाउचाउ अहिले नै तातो खाएर।
ग्यास्ट्रिक लाग्छ भन्दै पुरा पुरा खायो त पछि पुरा ग्यास्ट्रिक।
को
दाजुले पहिला के भन्थ्यो तपाईँको ठाउँमा जाँदाखेरि
ग्यास्ट्रिक कसरी लाग्छ भन्ने कुरो चाहिँ सोध्न पहिला मलाई, भोग्ने मान्छेलाई पो
पानी
होस् न त्यो उयो छ।
सोध्नुपर्छ त।
ल हामी चाहिँ खाना खानु
हुन्छ सर, ल
हामी लाग्यौँ।
ल दाजु बस्नु।
ल ल, शुभरात्रि तपाईँहरूलाई पनि है त।
हामी पनि बेलुका जान्छ होला। यता न सर।
लिउँ है जयकुमार।
ल ल ल
म है कहाँ पनि दाजुलाई खुवाइदिन्छु भित्र।
भयो भा।
हजुर भयो दाजु,
म यहाँ होइन आज सही खाँदैछ बुढो। म होइन सही
खोर्सानी खानुहुन्छ होला नि फुपूलाई?
भयो, म त भयो, ठिकै छ।
फुपू
फुपू चाहिँ खान्छ भने
छ भने अलिकति देऊ न।
म खोज्छु फुपू, कहाँ छ मेरो खोर्सानी? अलिकति
सही खाँदैछ बुढोले, सही खाना लिनुहुँदैछ हाम्रो जयकुमार दाइ र फुफू।
दाजु।
आज गोरु जोत्नु भयो बलेको बेला, खानुहोस् न मजाले है।
धन्य खायो।
माग्दै खानुहोस् है, के के लाग्यो लागेन, हतार हतारमा बनाएको।
ठिक छ एकदम।
हामी चाहिँ मर मसला नलाई पानीमा पकाइ खाने बानी छ।
मलिम नै ठिक हुन्छ है।
अँ नुन चाहिँ अरे हाल्दैछु तर हुन्छ। ल यता चाहिँ अनिल राई पनि खाना खानु हुँदैछ।
खाना लिँदैछ साथी हो, मजाले को कराउँछ।
हस् खानु है फुपू।
पुग्छ। पुग्छ भने अहिले दाजु भोक लागेर
ल शर्मिला पनि यहाँ लिँदैछिन् खाना।
त्यो दाल नखानु भएको तपाईँले?
रातिको खाना चाहिँ सुकेमाना भन्छ, खाने सुत्ने र होला। के के खानुहुन्छ माग्नुहोस् है दाजु फुपूहरू।
मलाई पुगेको जेठो जति
हो यो खाना खानु न, कति पनि खानु भएन त
पुग्यो सबै। पुग्यो।
खाना त।
खाना टन्नै खाइयो।
जयकुमार त नखाँदो रहेछ हौ कसैमा। म त सन्चो हुँदा त दह्रो खान्छु हौ।
के थियो होला
बेसी निस्केछ नि।
खोप्टिँदा खोप्टिँदा यार ढाडै भाँच्यो नि मेरो त झनै।
अस्तितिर भए त्यत्रो त्यत्रो खोप्ने आउँदै थियो।
अनुसारले ठिकै
ठिक छ, सुँगुरले खान्छ, शर्मिलाले तरकारी खान्छ।
सुनबै चटनी पो हुन्छ त्यो, राखिरहनुपर्छ एक कुनामा, आमै एक बस्या भोलि फर्किन्छ।
अँ है फुपू, ऊ पो हुन्छ त कुनामा थुप्रा।
तरकारी खानु पनि
म त आलुको चटनी पिरो होस् कि दाल, अनि भोक लाग्दा टक्क खानु कति मिठो हुन्छ।
हजुर मिठो हुन्छ,
अघि खाजा पनि अन्डै खाइयो टन्नै, अहिले पनि
दह्रो खाइयो क्या अन्डा।
खाइयो नि। अब अघि पनि अन्डा गरेदेखि कहाँ एक बारी यहाँ मनिराज थियो,
हजुर।
फेरि चाहिँ भुल्यो काम त म।
शर्मिला राईले यति चाहिँ खाना लिँदैछिन्। मैले खाइसकेँ, यता जेके दाजुहरूले पनि खाइसक्नुभयो खाना। अनि आजको भिडियो चाहिँ अब यही सकिएको छ।
के छैन के छैन भन्नुहुन्छ ल।
हाम्रो भिडियो चाहिँ नि सुरुदेखि अन्तिमसम्म मजाले हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर बेसरी हाँस्नु होला। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
भात चाहिँ खाइबस्छु आज मैले किन बिर्सेँ के बिर्सेँ, म खानु मन छैन।
अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने please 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 subscribe गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै बाई बाई। बिहान स्टार्ट गरेको भिडियो अहिले बेलुका हामीले टुङ्गाउँदैछौँ। Good night.